पनि हान्नु न, खोइ पोच हान्नु त, पोच। ओए के हो आमा पोच त यार। नयाँ वर्षमा के कस्तो भएन है?
चाडपर्व मात्रै हुन्छ। नयाँ वर्षमा खासै भएन नि, 10-12 हजार भयो। अनि होलीमा त भयो 40-45।
एक दिनमा माछा हेरौँ न। तपाईँले मार्नुभयो होइन भर्खरै?
होइन,
ओए के हो बामहरू रहेछ क्या?
यो माथि
त्यो फोके माछा नि खान मिल्छ? अहिले किन्नु भएको तपाईँले? कतिमा किन्नुभयो त्यति माछा?
मुजीले पैसा लिनु थियो कि, पैसा लिनु थियो कि।
पैसा लिँदैन हो, झिँगे सिँगे नि रहेछ है। ल बामहरू रहेछ।
पैसा।
ल यो दाइ हो कि भाइ हो म भन्दा यार। उहाँले चाहिँ माछा मारेर टक्क बुढालाई चाहिँ बेचिसकेको छ,
पानी ल्याउनु नि त।
सेल हानिसकेको छ। सो बुढाको ठेलामा चाहिँ जे होस् जहिले आए नि मान्छे देखिरहेको हुन्छ। सो आज चाहिँ मजाले सोध्नेछौँ हामी चाहिँ बुढा के कस्तो छ, इन्कम यताउति सब सोध्नेछौँ। सो मैले चाहिँ अब हुन त अब मभन्दा अङ्कल सम्मानको हो, जे होस् मैले चाहिँ मायाले बुढा भनेको हो। हाम्रो चाहिँ यस्तो ख्याल ठट्टा चलिरहेको हुन्छ। सो यो चाहिँ भाइरल रोड नजिक रहेको हाम्रो बुढाको चाहिँ पसल हो र आज के कस्तो बिक्री हुँदो रहेछ हेरौँ। लाल रहेछ, लाल चटपट चाहिँ। ल खानु
आउनुमा खानु एक दुई मुख।
आउने मा। सो यसरी चाहिँ हामीले बुढाको हातको चटपटे चाहिँ मजाले मिठो लाएर गम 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 खाएँ र अब चाहिँ केही समयमा नै टक्क बुढालाई टक्क राखेर चाहिँ मजाले कुरा गर्नेछौँ र भिडियो स्किप नगरिकन हेर्नु होला हजुरहरू चाहिँ। यसमा हाल्ने हो? ए हुन्छ हुन्छ,
त्यसो हुन्छ, ठुलो
आयो नि जानु। तपाईँको हाइएस्ट चाहिँ अहिलेसम्म दिनको चाहिँ कति भएको दिनमा चाहिँ?
त्यही 4-5 हजार।
4-5 हजारको। अनि यहाँ लगानी चाहिँ कति गर्नुभयो तपाईँ?
लगानी त हिसाबै छैन,
हिसाबमा छैन है। मतलब तपाईँले सुरुमा चाहिँ कतिबाट स्टार्ट गर्नुभयो भने?
बढीमाथि 10 जति भयो होला।
10,000 जतिको? 10,000मा ठिकै हो है यत्तिको। जे होस् मान्छे नै मान्छे अनुसार आएको अनुसार चाहिँ जे होस् व्यापार चाहिँ गइरह, यत्तिकै बस्नुभन्दा ठिकै भइरह है। 4-5 हजार भनेको त यहाँ त है, 4-5 हजार इन्टु 30 गर्नु त कति हुन्छ महिना?
पहिला पहिला त धेरै हुन्थ्यो नि, 10,000 जम्मा आयो भनेको 6-7 हजार।
फेरि लगानी नि खान्छ तपाईँको। अनि लगानी मतलब लगानी छुट्याएर 4-5 हजार हुन्छ कि
लगानी छुट्टै त त्यही दिनको 1000-2000 हुन्छ होला।
2,000 1,500 15 इन्टु 3 45 त भइहाल्छ नि यार दिनकै खोल्यो भने है। ठिकै हो,
30-40सम्म हुन्छ होला, होइन?
30-40 लगभग त्यस्तै हो।
त्यस्तै हुन्छ।
जे होस् खासै गाह्रो पनि छैन शीतलमा होइन, ठिक्कको ठाउँ नि अलिक नेचुरल टाइपकै छ, राम्रै हो। तपाईँको छोराहरू चाहिँ कतिवटा हो?
मेरो दुइटा।
दुईवटा हो? दुइटै छोरा हो? कति पढ्दा अहिले?
अहिले त तिनीहरू त एउटा 12 पास गर्यो,
ए 12 पढिसक्यो
दुइटैले 12 पास गर्यो, छोडिदियो।
हो र? हामी जत्रै छ छोरा नि
ठुलो
ए
म त कति वर्ष जस्तो लाग्छ?
हो र? कति वर्ष भयो र तपाईँ? त्यही ल बढीमा 40-45
भर्खरकै देख्छ यार।
45 वर्ष।
45 वर्ष भइसक्यो है। अनि कति वर्षमा बिहे गरे हो र तपाईँले?
तर
16
45 वर्ष भनेको म त होइन,
होइन कि सर, त्यस्तो साह्रो एजेड देख्दैन है।
16मा गऱ्यो होला, 16मा।
देख्दैन नि मलाई त त्यही 30-32 त्यस्तै 28 त्यस्तै भनेर आएको मैले साँच्ची त्यस्तो देख्दैन क्या।
दुब्लाएर
होइन त्यो होइन 40 चाहिँ लगभग त्यस्तो त्यस्तै टाइपको देख्छ।
आजकल त दुब्ला 45 ट्याक्क भयो।
ए भनेपछि छोराहरू हामी जस्तो, हामीभन्दा पनि ठुलो हो। कति वर्षको जेठो?
जेठो 20, एउटा 17 भयो।
ए 20 वर्ष भनेपछि हामीभन्दा बाहिर रहेछ। ल हामी जत्रै रहेछ बुढाको त छोरा त आम्मा। मैले त सानो सानो छ होला भनेको छोराहरू।
मैले पनि भर्खरकै देख्छ कि तर है लाग्यो लाग्यो।
त्यो यसो हेर्दा भर्खरै देखेँ।
अँ कि।
सो जे होस् मान्छे चाहिँ यत्तिको आएको ठिकै हो। जे होस् चाडपर्वमा चाहिँ खतरा चल्छ होला।
चाडपर्व छुट्टीमा हुन्छ, चाडपर्व मात्रै हुन्छ।
नयाँ वर्षमा के कस्तो भएन है?
नयाँ वर्षमा खासै भएन नि, 10-12 हजार भयो। अनि होलीमा त भयो 40-45।
एक दिनमा होलीमा एक दिनमा 40-45 हजार।
आमा त्यत्रो भयो। हैट, नाफा चाहिँ कति भयो?
अनि मतलब लगानी छुट्याएर त
लगानी त भयो होला 20 जति त भयो होला नि।
लगानी छुट्याएर नेट बियरमा बियर त लगभग खासै फाइदा छैन बियरमा।
बियरमा त धेरै फाइदा हुँदैन। बियर बढी खासै फाइदा छैन बियरमा।
मेन फाइदा भनेको यस्तै हो कि मासु सासु बेच्ने, त्यो बनाएर बेच्ने खानाको आइटममा चाहिँ।
खानेकुरामा हुन्छ नि जे पनि खानाको आइटममा हुन्छ, त्यो बियर रक्सीमा फाइदा हुँदैन। 5-10 रुपियाँ त हो नि, चुरोटमा के फाइदा छ झन्।
के है
उस्तो भएन भने त्यति खाएर हिँडिदिन्छ कोही। एउटा ल्याए त भने कुरो के एउटा
पैसा दिएन? ए
कुरो।
साथीभाइ पनि एउटा ल्याए त भन्छ होइन, नदिए भएन।
भएन, दिनै पऱ्यो है, फेरि रिसाइहाल्छ मामा, रिसाएको जस्तो रिसाइहाल्छ फेरि। फेरि गाह्रो छ, फेरि अलिकति गाह्रै हुन्छ। ठिकठाक छ सिमलको बोट नेचर, यस बस्ने वातावरण चाहिँ ठिकै लाग्छ।
तपाईँ के कति सालको हो र भन्नु त?
म त 37।
ऊ मामाभन्दा दाइ रहेछ अनि।
37 सालको। दाइ ए भनेपछि त तपाईँले अलिकति ढिलो बिहे गर्नुभएछ कि हो?
ढिलै ढिलै होला, 25।
कति वर्षमा बिहे गर्नुभयो त? ए मामाले त अनि 16 वर्षमा सड्काइदिएको भन्छ।
25 वर्ष।
17 वर्षमा निकालिदिएको रे अनि।
त्यस्तो भन्छ अनि।
होइन, ढाँटेको होइन, साँच्ची नै हो।
हुन्छ नि,
कति भयो अरे तपाईँले वर्ष? 40 कि 41?
पहिला पहिला त छिटै गर्थ्यो नि त होइन, अझ पनि गर्छ गर्ने।
41 भयो।
तपाईँभन्दा त भाइ रहेछ अझ अनि।
अँ, कति भयो कति भयो नि?
41।
सेक्सी मामा त भाइ रहेछ तपाईँ।
सेक्सी मामा त नहुनु नि यार। ला ला,
स्याक्सी त छ नि अनि हेर्दाखेरि।
सेक्सी भन्नाले अब त्यो।
अब सेक्सीले सेक्सी भन न भएन
उहाँ नपाउने अनि?
पनि हान्नु न, खोइ पोच हान्नु त, पोच। ओए के हो आमा पोच त यार, अझै अर्को पोच। आमा फेरि 19 हान्नु न, फोटो हान्नु न, त्यहाँ पोच दिइरह यार, फोटै हान्दैन तपाईँ फेरि। तपाईँले चाहिँ हान्नु भनेको के हो?
मैले त हानिसक्यो।
तपाईँले ऊ पोच हान्दा आमा
उही तिनीहरू पछि लाग्ला नि फेरि। ल
खोइ त अझ
अझै हान्नु लाग्यो क्या हो?
के हान्नु पऱ्यो त?
जुना होइन, अब मुना पनि आउँछ।
आम्मामा हट म
कपाल मिलाएको रे।
आम्मा के हो, कोही तिनीहरूलाई पछि लगाउने विचारै छ क्या?
अब स्टोरेज फुल भयो अब। आम्मा आइफोन ह्याङ हुने भयो अब यार।